क्रममा ताल हुने जनमुक्ति पार्टीका केन्द्रीय।
लेखेको मैले अनुभूति गरेको छु। र निरङ्कुश राणाशाहीको विरुद्ध जसरी लिम्बू समुदायले, लिम्बू जातिहरूले वा हाम्रा पुर्खाहरूले आफ्नो सभ्यता, पहिचान, भाषा, लिपि र राजनीतिक अधिकारको निम्ति जे कुर्बानी गरे त्यसको कथा पनि यो पुस्तकमा अभिलेखित भएको मैले पाएको छु र निरङ्कुशमा प्रष्ट ढङ्गले राखिएको छ। र 46 सालको आन्दोलन र त्यसपछि भएको बहुदलीय पुनर्स्थापना भएको बहुदलीय व्यवस्थामा पनि लिम्बूहरूको कुन भूमिका रह्यो र कस्तो सहभागिता रह्यो भन्ने कुरो पनि पुस्तकले छर्लङ्गै पारेको छ। र त्यसपछि भएको माओवादी जनयुद्धमा कति लिम्बूले वीरगति प्राप्त गरे भनेर तथ्याङ्कसहित 170 जना जो शहीदहरूको नाम पनि यो पुस्तकमा लिपिबद्ध गरेको छ। र त्यसपछि यो राज्य सत्तामा लिम्बूहरू कसरी र कति सहभागी छन् भन्ने कुरो स्पष्ट देख्न सकिन्छ। त्यसकारण यो पुस्तकले लिम्बूहरूको राजनीतिक चेतनाको समीक्षा गरेको छ। यो पुस्तकले लिम्बूहरू राजनीतिक रूपमा कति सचेत छन् भन्ने कुरो व्यक्त गरेको छ। त्यस अर्थमा म मदनजीलाई जुन मेहनत गरेर जुन खोज गर्नुभयो, अनुसन्धान गर्नुभयो, तथ्यहरू सङ्कलन गर्नुभयो र जसरी यसलाई पुस्तकमा लिपिबद्ध गर्नुभयो, यो निकै ठुलो काम हो। यसको निम्ति हामी सबैको लागि तपाईँ एउटा प्रशंसाको पात्र हुनुहुन्छ, तपाईँ सम्मानको पात्र हुनुहुन्छ। तपाईँलाई फेरि पनि बधाई र शुभकामना छ। अहिले देश निरङ्कुशतातिर जाँदैछ। हामीले लामो सङ्घर्षको बलबाट बनाएको संविधानमाथि कुनै न कुनै रूपबाट आक्रमण हुन खोज्दैछ। 7 प्रदेश हामीलाई पुगेको छैन, हामीलाई 10 प्रदेश 14 प्रदेश चाहिएको छ, त्यसमाथि पनि हमला गर्न खोजिँदैछ। हामीलाई योभन्दा शक्तिशाली प्रदेश चाहिएको छ, प्रदेशको अधिकार खोज्न खोजिँदैछ। हामीलाई पहिचान खुल्ने प्रदेशको नामाङ्कन चाहिएको छ, प्रदेश नै खारेजको हल्ला चलेको छ। हामीलाई पुरै समानुपातिक व्यवस्था चाहिएको छ, यो समानुपातिक खोज्ने र खाने कोसिस पनि भइराखेको छ। हामीलाई देश सिँगै नेपाल एउटा स्वाधीन र स्वतन्त्र मुलुकको रूपमा स्थापित गर्न खोज्दैछौँ। कोही न कोही रूपबाट विदेशीहरूको हस्तक्षेप, उनीहरूको उपस्थिति बाक्लो बन्दै गएको छ। र यति बेला हामीलाई राष्ट्र स्वाधीनताको निम्ति एकताबद्ध भएर राष्ट्र स्वाधीनताको निम्ति फेरि एकपटक कुर्बानी गर्नुपर्ने स्थिति र हामीले सङ्घर्षको बलबाट प्राप्त गरेको नयाँ व्यवस्थालाई फेरि सुदृढ गर्दै बाँकी अधिकार फेरि लिने अवस्थामा यो पुस्तकले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। यहाँ अघि टिप्पणीकार अमित थेबेजीले जे राख्नुभयो, यो कार्यक्रमको आयोजना चाहिँ चुम्लुङ किराँत चुम्लुङले गरेको भए यो विचार, यो पुस्तकको भाव र स्पिरिट अलिक सबै लिम्बू समुदायमा पुग्न सक्दथ्यो। एउटा चोङमाङ वंशबाट जन्मेका एउटा लेखकले लेखेको विचार समग्र लिम्बू समुदायमा प्रवाह हुँदा, सम्प्रेषण हुँदाखेरि त्यसले अझै हामीलाई अगाडि बढ्नको निम्ति एउटा प्रेरणा र शक्ति प्राप्त हुन्थ्यो भन्ने मेरो पनि छोटो टिप्पणी पनि यहाँ व्यक्त गर्दै फेरि पनि मदनजीलाई हार्दिक बधाई, शुभकामना अनि आयोजक मित्रहरूलाई पनि धन्यवाद व्यक्त गर्दै मेरो संक्षिप्त भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद, अभिवादन।
हाम्रो उपस्थिति थोरै छ, धेरै हुँदाखेरि धेरै कुरा हुन्छ। अब मलाई के लाग्छ भने यो उपस्थित अनि दाजुभाइ तथा दिदीबहिनी र यहाँ वरिपरि हाम्रो सुरक्षाकर्मीज्यूहरू र त्यसै साथसाथै हाम्रो चौथो अङ्ग हाम्रो मिडियाकर्मीज्यूहरू, म दत्तकुमार लिम्बूबाट थेबा सम्मान र युवा सम्मानको म छोरा मान्छे हो, त्यसले गर्दा सेवारो भन्न चाहन्छु, सेवारो। आज यो मदन कुमार हुप्पा चोङबाङज्यूले राजनीतिक विषयमा को को कति कस्ता कसरी हाम्रो लिम्बूहरू आए गरे त्यो सुन्दाखेरि मलाई कता कता मेरो मन टोल्यो पनि छ। यो त अझै थोरै होला, अझै धेरै हुनुपर्छ जस्तो लाग्छ। हामीमा अलिकति यो राजनीतिको दस्तावेजहरूलाई र हाम्रो परिवारको राजनीतिक यस्तोहरूमा अलिकति कमी भएको जस्तो लाग्छ। सर्वप्रथम त हाम्रो यो याक्थुङ चुम्लुङ भवन पनि सुरुवात गर्दाखेरि धेरै दुःख गरेर गरियो। किताबहरू लेख्नुपर्छ, केटाकेटीहरूलाई पढाउनुपर्छ, दार्जिलिङबाट उता सिक्किम उता कताबाट लिएको भाषाविदलाई म एक वर्षको तलब नै दिन्छु भनेको थिएँ, महिनै पछिको तलब म दिएर भाडा दिन्छु भनेको थिएँ, त्यो पनि हुन सकेन। किन भन्दाखेरि हामी बाहिर मात्रै जाने भयौँ, यहाँ भित्री हाम्रो देशलाई संरक्षण गरेर हामी बसौँ, हाम्रो जातिलाई बसौँ भन्दा पनि त्यो अभावले गर्दा, खुट्टा टेक्ने अभावले गर्दाखेरि हामी बाहिरिन पुग्यौँ। त्यसले गर्दाखेरि हामी एकदमै आभार व्यक्त गर्दै आज यो हाम्रो मदन कुमार हुप्पाचोङदाङलाई एकदमै धेरै धेरै धन्यवाद। ढिलो भए पनि उहाँलाई धेरै धेरै धन्यवाद दिँदै मेरो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। हवस् त, सेवा।
भाषण मार्फत आफ्नो धारणा प्रस्तुत गर्नुभएको थियो। त्यसैले राजनीतिको अध्ययन गर्नको लागि राजनीतिक सहभागिता एउटा नयाँ अवधारणा हो भन्न सकिन्छ। राजनीतिमा आचरणवादी अध्ययनको आन्दोलनकै क्रममा विकसित भएको यो अवधारणा खास गरी अध्ययन पद्धतिको रूपमा 1940को दशकपछि सुरु भएको देखिन्छ अथवा दोस्रो विश्वयुद्ध पछाडि मानिसहरूको राजनीतिक आचरण व्यवहारलाई अध्ययन गर्नुको खातिर यो अवधारणाको विकास भएको पाइन्छ। राजनीतिक विज्ञानमा मूलत राजनीतिक सहभागिताको आधारबाटै राजनीतिको अध्ययन अनुसन्धान गरी विश्लेषण गर्ने गरिन्छ। विश्वभरि रहेका कुनै पनि राजनीतिक संयन्त्र प्रणाली राजनीतिक सहभागिताकै आधारमा भर पर्दछ। राजनीतिक सहभागिता भएन भनेदेखि कुनै पनि राज्यको राजनीतिक प्रणाली बलियो हुन सक्दैन। त्यसैले गर्दाखेरि वास्तवमा भन्यो भनेदेखि प्रजातान्त्रिक, लोकतान्त्रिक वा जुनसुकै शासन प्रणाली भएको देशमा पनि राजनीतिक सहभागिताले नै त्यो देशको शासन प्रणालीलाई मापन गर्ने गरिन्छ। यी यावत कुराले गर्दाखेरि राजनीतिक सहभागिता अत्यन्तै महत्त्वपूर्ण भन्ने कुरो हामी लेखकले के कस्ता अनुभवहरू बटुलेका छन् भन्ने विषय सबैभन्दा पहिलो कुरो यो पुस्तक विमोचनमा राख्ने गरिन्छ। यसर्थ म यहाँ आफ्नो अनुभवहरूलाई थोरै राख्न चाहन्छु। यो पुस्तक तयार गर्दा धेरै जसो तथ्याङ्क सङ्कलन गर्नुको निम्ति धेरै समय खर्चिनु पर्यो। मैले चिने जानेका यो सम्बन्धमा विद्वतहरू, अग्रजहरू, जानकारहरू, राजनीति सम्बन्धी चासो राख्ने राजनीतिज्ञहरू, विभिन्न राजनीतिक दल र त्यसका आधिकारिक पदाधिकारीज्यूहरू धेरैसँग मैले सहयोग माग्ने गरेको थिएँ। किनभने तथ्याङ्क सङ्कलन जस्तो महत्त्वपूर्ण विषय एक दुईबाट मात्र सङ्कलन गरेर सम्भव नहुने भएकोले धेरै भन्दा अत्यन्तै धेरै हाम्रा जानकार व्यक्तिहरूसँग मैले तथ्याङ्क सङ्कलन गर्नलाई सहयोग मागेको थिएँ। कतिपय साथीहरूले अत्यन्तै सकारात्मक ढङ्गबाट मेरो अनुरोधलाई स्वीकारेर धेरै धेरै मिहिनेत गरी सहयोग गर्नुभयो भनेदेखि कतिपय साथीहरूले यसलाई जति गम्भीरताका साथ हेर्नु पर्थ्यो, बुझ्नु पर्थ्यो, त्यसरी नहेरिदिएको हुनाले गर्दा, त्यसरी नबुझिदिएको हुनाले गर्दाखेरि ठाउँ ठाउँमा मलाई अलिक साह्रो गाह्रो अप्ठ्यारो। थोरै मात्रै कुरा राख्न चाहन्छु। प्रस्तुत नेपालको राजनीतिमा लिम्बूहरूको सहभागिता नामक पुस्तक अध्ययन गर्नको लागि पाठकवर्गलाई सजिलो होस् भनेर मैले यो पुस्तकलाई दुई खण्डमा विभाजन गरेको थिएँ। र अध्याय 3 रहेका छन् भने खण्ड खमा अध्याय 4, 5 र अध्याय 6 रहेका छन्। खण्ड क अन्तर्गत अध्याय 1मा शोध परिचय, अध्याय 2मा विषयवस्तुको अवधारणा र अध्याय 3मा राजनीतिक सहभागिताको सैद्धान्तिक अवधारणा रहेको छ। त्यसरी खण्ड ख अन्तर्गत अध्याय 4मा पुस्तक।
पुस्तकको मूल विषयवस्तुको रूपमा रहेको नेपालको राजनीतिमा लिम्बूहरूको सहभागिता रहेको छ। यस अन्तर्गत लिम्बूहरूको ऐतिहासिक तथा राजनीतिक पृष्ठभूमि, राजनीतिक कालखण्ड र राजनीतिक सहभागिताको विभाजन, अध्ययन र विश्लेषण, राष्ट्रिय निर्वाचनको इतिहास, प्रतिनिधि सभा राष्ट्रिय पञ्चायत सदस्यको निर्वाचन, संविधान सभाको निर्वाचन आदि विभिन्न आवधिक राष्ट्रिय निर्वाचनमा प्रतिस्पर्धी उम्मेद्वार र निर्वाचित लिम्बू जनप्रतिनिधिहरू, सरकारमा हालसम्ममा सहभागी भएका लिम्बू माननीयहरू, प्रदेश सभाको आवधिक निर्वाचनमा प्रतिस्पर्धी लिम्बू र निर्वाचित जनप्रतिनिधिहरू, प्रदेश सरकारमा सहभागी लिम्बू माननीयहरू, नेपालको स्थानीय निर्वाचनको इतिहास र आवधिक निर्वाचन, प्रतिस्पर्धी उम्मेद्वार र हालसम्मका निर्वाचित लिम्बू जनप्रतिनिधिहरूको तथ्याङ्क समेत प्रस्तुत गर्ने कोसिस गरेको छु। यसै गरी अध्याय 5 मा नेपालका विभिन्न राजनीतिक दल र दलका भातृ सङ्गठनमा लिम्बूहरूको नेतृत्वको अवस्था तथ्याङ्कसहित व्याख्या विश्लेषण गरी प्रस्तुत गर्ने प्रयास गरेको छु। भने पुस्तकको अध्याय 6 मा पुस्तकको निष्कर्ष अथवा यस पुस्तकको सार तत्त्व, राजनीतिक सहभागिता परिणाम र उपसंहारलाई सारांशमा संक्षिप्तीकरण गर्दै मूल निष्कर्षको रूपमा राखेको छु। यसपछि पुस्तक तयार गर्ने क्रममा अध्ययन अनुसन्धान गर्नको लागि सन्दर्भ सामग्रीहरूको अध्ययन गर्नुपर्ने हुन्छ, सहायता लिनुपर्ने हुन्छ। त्यसैले अध्ययन अनुसन्धान गर्नको लागि भनेर सन्दर्भ सामग्रीहरूको रूपमा पुस्तकको अरूको सूची र अध्यायको अन्त्यमा परिशिष्ट मार्फत जानकारीमूलक सामाजिक सामग्रीहरू समावेश गरी पुस्तकको बिट मार्ने प्रयास गरेको छु। आदरणीय उपस्थित भएका सम्पूर्ण महानुभावज्यूहरू, आजको यस कार्यक्रमदेखि म अत्यन्तै खुसी भएको छु, अत्यन्तै हर्षित भएको छु, किनभने प्रस्तुत पुस्तक र पुस्तकभित्र समावेश गरिएका कतिपय सामग्रीहरूमा विविध किसिमले कमी कमजोरीहरू भए पनि यस कार्यक्रममा बोल्नुहुने आजका वक्ताहरूले अत्यन्तै सकारात्मक र रचनात्मक प्रतिक्रिया दिएर मलाई हौसला र प्रेरणा दिनुभएको छ। यो खुसीको क्षणमा कता कता मलाई एउटा हिन्दू कथाको प्रतीत हुन्छ। कथामा छ भगवान श्रीकृष्ण र सुदामाको कथा। भगवान श्रीकृष्ण अत्यन्तै सर्वपरिचित, सर्वज्ञानी, संसारलाई आँट्न सक्ने क्षमता बोकेका व्यक्तित्व, धनी, मनका धनी, सबै कुरो भनेछ यो हिन्दू कथामा। तर उनका एउटा मित्र सुदामा, सुदामा चाहिँ अत्यन्तै गरिब, खानु पनि राम्रो छैन, लाउनु पनि राम्रो छैन, बिहान बेलुकी खाएको टार्नुलाई समस्या समस्या छ, उनी अत्यन्तै गरिब छन्। तर उनी गरिब भए पनि बाध्यता व्यवस्थाले मानव जीवन बाँचेरै बस्नुपर्ने भएको छ। विभिन्न दुःखहरू खेपिरहेका छन्, विभिन्न समस्याहरू खेपिरहेका छन्। यो अत्यन्त दयनीय अवस्थाबीच सुदामा र उनको श्रीमती बीच कहिलेकाहीँ कुराकानी हुन्छ। तिम्रो साथी कता कता धनी, तिम्रो साथी कता कता ज्ञानी, तिम्रो साथी भगवान जस्तो सबै थोकको धनी, मनका धनी, धनका धनी, विश्वलाई आँट्न सक्ने गरेको व्यक्तित्व।
त्यस्ता खालका मान्छेले एकचोटि भेट्नु जाउँ न त, भेट्नुहोस् न त तपाईँ श्रीमान भनेर सुदामालाई श्रीमतीले जवाब सल्लाह दिन्छ। अनि यता त्यता गरेर सुदामा आफ्नो मित्र कृष्णले भेट्न जान्छन्। तर भेट्न जानुभन्दा अगाडि त्यत्रा धनीका बिचमा, त्यत्रा विद्वानको बिचमा, त्यत्रा संसारलाई आत्मसम्झने क्षमता राख्नेको बिचमा हामी जस्तो गरिबले, हामी जस्तो दुखी, हामी जस्तो निर्धनले के कस्ता खालको कोसेली लिएर जानु त भनेर उनलाई पिर पर्नुसम्म पर्छ। र अन्तिममा त्यो गरिब सुदामासँग भएको कनिकाको कोसेली लिएर भगवान श्रीकृष्णको सुदामा जान्छ। अनि आफूले लिएर गएको कोसेली भगवान कृष्णको अगाडि फुकाउनु पनि लाज लाग्छ, सङ्कोच लाग्छ, शरम हुन्छ। कसरी फुकाउने, कोसेलीको रूपमा त कनिका मात्रै ल्याएको छु, कसरी देखाउने, लाजले अनुहार पनि मरेको दाना जस्तो भइसक्यो। तर अन्तर्यामी मानिएको श्रीकृष्णले सबै कुरा बुझिसकेपछि उनले अत्यन्तै दया राखेर अत्यन्तै सुदामामाथि आत्मसम्मानका साथ तपाईँले ल्याउनु भएको अमूल्य उपहार फुकाउनुहोस् न त खाउँ भनेर भन्छ। र सुदामाले अनि मात्रै बल्ल बल्ल आँट गर्छन्, आफ्नो कोसेली श्रीकृष्णलाई दिनुको लागि फुकाउँछन्, दिन्छन्। श्रीकृष्णले गरिब साथीले ल्याएको कनिकालाई पनि अत्यन्तै मिठो मानेर मजाले खाइदिनुहुन्छ, उहाँको आत्मसम्मान जगाइदिनुहुन्छ। आज मैले यो कार्यक्रम भइरहँदाखेरि यही कथाको प्रतीत भयो मलाई। यहाँ मेरा अगाडि, हाम्रा अगाडि अत्यन्तै अग्रज विद्वान लिम्बूहरू हुनुहुन्छ, नेताहरू हुनुहुन्छ, शिक्षामा अग्रणी, राजनीतिमा अग्रणी, धेरै पार्टीको नेतृत्व गर्नुहुनेहरू, धेरै सङ्घ संस्थाको नेतृत्व गर्नेहरू, बुद्धिजीवीहरू हुनुहुन्छ। उहाँहरूको अगाडि मैले तयार गरेको पुस्तक कसरी प्रस्तुत गर्ने त भन्ने कुरोलाई मलाई पनि विरोध भएको थियो, मलाई पनि बेला बेला लाज लागेको थियो। मैले अघि भने मेरा प्रिय मित्र पनि हुनुहुन्छ र यो पुस्तकको डिजाइनर हुनुहुन्छ देवेन्द्र खापु। देवेन्द्र खापुसँग भने पटक पटक, होइन यो पुस्तक त्यत्रो प्रदेश प्रमुख जस्तो माननीय सम्माननीय व्यक्तित्वज्यूलाई ल्याएर विमोचन गराउने गरेको छ कि छैन, त्यो लायक छ कि छैन भनेर धेरै उहाँसँग मैले बुझ्न खोजेँ। अरू मेरा नजिकबाट रहेका अलिकति पुस्तक सम्बन्धी चासो राख्नुहुने साथीहरूसँग मैले बुझ्न खोजेँ, कस्तो छ त पुस्तक विमोचन गर्ने भन्ने कुरासम्म हामी पुगेका छौँ। कतै मैले त्यहाँनिर चाहिँ प्रस्तुत गरेँ भनेदेखि लाज मर्दो खालको त छैन यो सामग्री भनेर धेरै साथीहरूसँग मैले यो कुरा बुझ्न खोजेँ र उहाँहरूले सल्लाह दिनुभयो, त्यस्तो होइन, ठिकै छ, हामीले गर्नुपर्छ भनेर उहाँहरूले भन्नुभयो। र यहाँहरूले पनि अघि मैले भने जस्तो सुदामाको कनिकाले पनि भगवान कृष्णले अत्यन्तै मिठो मानी मानी उसको आत्मसम्मान जगाउँदै मजाले खाइदिएर उहाँको सम्मान गर्नुभयो जस्तो हिसाबले मेरो यो पुस्तकलाई पनि यहाँहरू यत्र यत्र विद्वान भएर यत्र यत्र अग्रज भएर पनि यत्र यत्र राजनीतिक दलहरूको नेतृत्व गर्ने, नेतृत्व पङ्क्तिमा बस्नुहुने अग्रणीहरू भएर पनि अत्यन्तै राम्रो ढङ्गबाट सकारात्मक प्रतिक्रिया दिएर मलाई जोस जाँगर बढाइदिनु भयो र यहाँहरूको म प्रतिको आत्मसम्मानले पछिल्ला दिनमा मलाई फेरि पनि एक किसिमको जिम्मेवारी थपिएछ। अब पछिल्ला दिनमा मैले यो मेरो पुस्तकमा समावेश गर्न नसकेका कतिपय कुरालाई समावेश गरेर भएका कमी कमजोरीहरूलाई फेरि पनि तपाईँको करेक्सन गरेर भएका कमी कमजोरीहरूलाई फेरि पनि सच्याएर योभन्दा अझै उत्कृष्ट मैले पुस्तक तयार गर्नुपर्छ। किन भन्दा धेरै वक्ताहरूले भनिसक्नुभयो कि अब नेपालको राजनीतिमा।
प्रमुख अतिथि प्रदेश माननीय परशुराम खापुङज्यू र विशेष अतिथि पूर्व।